पोखरा 28 मासठानाका चन्द्रकान्त घिमिरेले 14 वर्ष पोखरामा जागिर गर्नुभयो। गाउँमा विदेश जाने लहर चलेको थियो। त्यही लहरमा पैसा कमाउने रहरमा उहाँ साउदी अरब जानुभयो। 4 वर्ष साउदी अरब बसेपछि उहाँलाई लाग्यो यति मेहनत गरियो भने त आफ्नै ठाउँमा आम्दानी गर्न सकिन्छ। त्यही योजना बुनेर 9 वर्ष अघि उहाँ पुनः मासठाना नै फर्किनुभयो। व्यावसायिक कृषि गर्ने सोचका साथ फर्किनुभएका उहाँले साना किसान सहकारी मार्फत 2 लाख रुपियाँ ऋण लिनुभयो र 2वटा भैँसी किनेर व्यवसाय थाल्नुभयो। 51 वर्षीय घिमिरेको गोठमा अहिले 8वटा मुर्रा भैँसी छन्। कार्तिक महिनामा 1530 लिटर दुध बेचेर 1,75,900 रुपियाँ आम्दानी गर्नुभयो भने 83,600 रुपियाँ खर्च भयो। उहाँले अहिले खर्च कटाएर मासिक 90,000 बचत गर्दै आउनुभएको छ। भैँसीको दुध बेचेरै उहाँले 2 छोरालाई मास्टर्स डिग्री पढाउनु भएको छ।
हिजो एक कक्ष नर्सरी देखाउँ र तपाईँको बोर्डिङ पढाउँदा पढाउँदै अब मास्टर डिग्री तपाईँको पोखरा होइन काठमाडौँ राखेर होस्टलमा राखेर मास्टर डिग्री ठुलो चाहिँ बाबुले गर्यो, ब्याचलर चाहिँ सानो बाबुले क्लियर गर्यो। अब फेरि आज मात्र तपाईँको 84 न 85 हजार तिरेर चाहिँ मास्टर डिग्रीमा यो पोखरा विश्वविद्यालयमा।
कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहाचोकका चन्द्रबहादुर शाही पनि 9.5 वर्ष मलेसिया र दुबई बस्नुभयो। त्यसो त उहाँले पोखरामा 6 वर्ष ट्याक्सी पनि चलाउनुभयो, तर उहाँलाई सन्तुष्टि मिलेन। उहाँ जन्मथलो लाहाचोक फर्किनुभयो र परिवारसँगै भैँसी पालनमा लाग्नुभयो। सुरुमा 2वटा भैँसीबाट व्यवसाय थाल्नुभएका उहाँको 6 वर्षसम्म आइपुग्दा अहिले 7वटा भैँसी र 2वटा गाई छन्। ग्रामीण उद्यम कर्जा लिएर पशुपालन गर्नुभएका 43 वर्षीय शाहीलाई अहिले परिवारको गुजारा चलाउन सहज मात्रै भएको छैन, गाउँका 3 जनालाई रोजगार समेत दिनुभएको छ।
यो बजारमा दुध पुऱ्याउनै मुस्किल छ। यहाँ एउटा पहिलादेखि त लगेको भाइ छ, उसलाई दिएको, अरूले पनि मलाई दिनु न दुध पुगेन मात्र भन्छ।
कसरी बिक्छ यहाँ चाहिँ लिटर?
हाम्रो यहाँ बजारमा यहाँ पुऱ्याउँदा हामीले सङ्कलन गर्ने ठाउँमा 100 छ, हामीले घरबाट 120। अर्काको गुलाम र यहाँ भनेको आफ्नो स्वेच्छाले साथीभाइसँग पनि गाउँ परिवारसँग बसेर गर्दा धेरै सेटिस्फाई छ नि।
लाहाचोककै टिकादेवी नेपालीले पनि सुरुमा 20,000 कर्जा लिएर तरकारी खेती थाल्नुभयो। पछि 3 लाख कर्जा पाएपछि भैँसी पालन गर्नुभयो। उहाँले अहिले कुखुरा पालन र तरकारी खेती गर्दै आउनुभएको छ।
अरू पेसा छैन सर, यही नै हो, यही कृषि आबद्ध, यही कृषिमै काम गर्ने, यही कृषिमै काम गर्ने, बिहान बेलुकी यही माटो चलाउने, यही तरकारी कोट्याउने बस्ने।
सबै परिवार नै यसैमा हुनुहुन्छ?
परिवारै यसैमा। मैदामा यताउति कटाएर यस्तै यो तरकारीबाट 12-14 हजार हुन्छ।
नेपाल सरकारले साना किसानलाई व्यवसायीकरण गर्न एसियाली विकास बैङ्क एडिबी मार्फत सहुलियत दरको कर्ज उपलब्ध गराउँदै आएको छ। साना किसान सहकारी संस्थाहरूले अहिले ग्रामीण उद्यम कर्जा मार्फत कृषकलाई व्यक्तिगततर्फ 50 लाख र सामूहिकतर्फ 2 करोडसम्म दिँदै आएको छ।
गत वर्ष हाम्रोबाट लगभग 15% चाहिँ यसको चाहिँ कृषि क्षेत्रमा काम गरेको, भोलि बिहान नियामक निकायले आएर हेर्दै गर्दा पनि हामी कृषि क्षेत्रमा काम गरेको हो है भन्ने चाहिँ एउटा इन्भाइरोमेन्ट गरिरहेछ। अर्को कुरा चाहिँ रोजगारी सिर्जना र मान्छेहरूमा यसरी नै इम्प्लिमेन्ट व्यवसाय यो अन्टरप्रेनर बनाउने कुरामा चाहिँ यसले धेरै ठुलो सहयोग चाहिँ गरिरहेको छ।
निर्वाहमुखी कृषि गर्दै आएका कृषकलाई व्यावसायिक बनाउन आवश्यक उन्नत मल, बिउ, प्राविधिक सेवा, बजार व्यवस्थापनका साथै सामाजिक क्षेत्रमा उत्पीडित वर्गको उत्थान गर्न ग्रामीण उद्यम कर्जाको भूमिका महत्त्वपूर्ण देखिएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।